यो तपाईहरुले देख्नु भएको चाहिँ लोकल कुखुराको मासु हो। अब यसलाई चाहिँ म आगोमा पर्र पर्र भुट्न लागिरहेको छु। मैले कराईमा लगाइसकेँ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ त्यो पहेँलो चाहिँ बोसो हो क्या,
अब चलाएको पनि देखाउनु
सानो सानो दुईटा कुखुरा काटेको। अनि यति भयो, आगोमा पकाउँदैछु म चाहिँ। आगोमा पकाएको चाहिँ मिठो हुन्छ, मक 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 बास्ना आउँछ भनेर आगोमा पकाएकी हुँ। त्यसपछि मैले बेसार लगाउँछु, बेसार कम भयो भनेर भिडियो एकछिन रोकेर होइन, फेरि बेसार लिएर अर्कोचोटि पनि बेसार लाउँदैछु। अनि त्यसपछि बेसार लगाइसकेपछि मैले फेरि नुन लगाएँ, स्वाद अनुसारको नुन लगाउन सकिन्छ मासुमा चाहिँ होइन, मासुमा अथवा जेमा पनि। अनि नुन लागिसकेपछि फेरि चलाउनु पर्यो। यस्तो गर्मी छ, यस्तो गर्मी छ, भन्नै नसकिने गर्मी छ, कति गर्मी छ भनेर यस्तो गर्मीको बावजुद पनि मैले पकाएँ।
यसलाई यो जाँते यहाँ लगाएको पनि देखाउनु है यसलाई। यो
अनि त्यसपछि यो जाँते चाहिँ मेरो फेरि एकदम मोस्ट फेभरेटमा पर्छ क्या, तपाईँहरूलाई मनपर्छ पर्दैन।
अर्को ए
यो चाहिँ मैले आगोमा लगाउँदैछु पोलेर खानलाई, यस्तो मिठो, ओहो हो, जाँते भन्ने बित्तिकै यस्तो मनपर्छ क्या। अब फेरि जाँतेलाई आगोमा लगाएँ अनि फेरि सब्जी चलाएँ। अब यति गरिसकेपछि पाको क्या मेरो जाँते।
अब चाहिँ हामी यहाँनिर पोलेको मासु, अघि पोलेको मासु पाकिसकेको छ। यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ जाँते भन्छ क्या, जाँते। जाँते रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ हाम्रो जाँते। अब यसलाई चाहिँ यो जाँते चाहिँ खानको लागि यसलाई चढाउनु पर्छ नि त होइन। अब हाम्रो सिस्टम त्यस्तो छ, यसलाई चढाउने अनि त्यसपछि सबैलाई चढाउने अनि खाने।
म चाहिँ जाँते खाँदैछु है, जाँते चाहिँ पोलेको जाँते आगोमा खाँदैछु, चबाउँदैछु, ट्याक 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 ट्याक। अब आगो पनि जोस्नु पर्यो यस्तो गर्मीको बेलामा है, अति गर्मी भएको थियो तर के गर्नु होइन, खानै पर्यो पकाएर यो मुखको स्वादको लागि होइन। अनि त्यसपछि फेरि पनि बाँकी रहेको छ क्या।
यसको फाइनल लुक चाहिँ यस्तो भएको छ। Wow, flavour.
Thank you for watching.